हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि स्वागत छ आजको नयाँ दिन नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। अहिले म यो समयमा कोल्टारभन्दा अलिकति अगाडि उकालो लगाइरहेको छु। यो खाल्डोदेखि एकदम बिहान बिहानको समयमा म यात्रा गरिरहेको छु। अहिले मेरो घडीमा 5:42 गएको छ। बालेथाम पुग्नलाई 1 किलोमिटर बाँकी छ यहाँबाट। पछाडि देख्न सक्नुहुन्छ पुरै माथि माथि बादलतिर घाम झुल्किन लागिरहेको देखिन्छ होइन। हाम्रो यता धड्कन ओखलढुङ्गाको भाइरल गाडी पनि आइरहेको देख्न सकिन्छ। पुरै अब यो समयमा चाहिँ टक्क हाम्रो फेरि साथीसँग भेट भएको अवस्था छ होइन। हेलो हेलो गुरु, के छ हालखबर?
आराम।
एकदम। यो छिरिङ दाईहरू कहाँ, उता कहाँ हुनुहुन्छ?
हजुर।
छिरिङ दाई
तल।
यहाँ, छिरिङ दाई, छिरिङ दाई, छिरिङ दाई। साथीहरू देख्न सक्नुहुन्छ ट्याक्क तल तल होइन बादल सादल लागिरहेको छ भने सट्ट लाएर पुरै घाम झुल्किन लागिरहेको देख्न सकिन्छ। आजको बिहान बिहानैबाट चाहिँ उद्घाटन होइन, घामबाट टक्क लाएर आजको दिन सुरुवात भएको छ। हिजो अस्ति यसरी खुलेको भए कति कायदा हुन्थ्यो होइन। हिजो अस्ति चाहिँ खुलेन, मौसम पानी परेको परेको गरेर बिजोग बनायो। यो चाहिँ बाहिरतिरको दृश्य भयो। बाहिरतिरको दृश्य पनि हेर्नुपर्ने हुन्छ क्या। अब यो बाटोमा त धेरै हेर्दाखेरि अलिकति दिक्क लागिरहेको हुन्छ होइन। सरर लाएर बाहिरको दृश्य यो रुखले चाहिँ छेकिदिरहेछ क्या अलिकति मलाई होइन। आज बिहान बिहानै पुरै भिडियो गरिहालौँ न त भनेको त झन् रुखले पो छेकेर ए गाँठे। ल हेर्नु त, यो हो नि त सुन्दरता होइन। टक्क लाएर सरर म चाहिँ हिँडिरहेको छु यात्रामा। साथीहरू देख्न सक्नुहुन्छ पुरै टक्क डाँडा डाँडामा एकदम कुना कुनामा चाहिँ पुरै कुहिरोले टक्क लाएर ढाकेको छ भने माथि माथि टप टप चाहिँ सब क्लियर छ क्या, फेरि क्लियर होइन। यो भएको कारणले गर्दाखेरि एकदम दामी देखिरहेछ। एकदम ऊ डाँडामा त घाम झुल्किसक्यो नि त सर्लक्क लाएर। यो समयमा म आइपुगेको छु बालेथाम। हेर्नुहोस् है साथीहरू, एकदम यो यहाँनिर चाहिँ स्टाफ होटल छ, लक्ष्मीयान सानो होटल हो। यहाँनिर नै हामीले खाना खाने गरेका छौँ होइन। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ साथीहरू। अहिले हामी यो समयमा अगाडि बढ्ने क्रममा म चाहिँ लाहानको यात्रा गर्दैछु। लाहानको यात्रा गर्ने क्रममा म चाहिँ ट्याक्क लाएर सनराइजलाई देख्नलाई पाएँ है त आज। ओहो ल हेर्नुहोस्, सनराइज देख्न पाएँ नि त अनि मैले। गाडी आइदिएर अब टेन्सन भयो नि त। अब चाहिँ म लगभग माने भन्ज्याङ पुग्न लागेँ है, 3 किलोमिटर बाँकी छ। गाडीभित्र चाहिँ मान्छे हाल्ने ठाउँै छैन क्या, अनि मान्छेले रोक्नु भयो भने नि झमेला छ होइन, साँग्रो छ भित्र, अब के के छ भद्रगोल, त्यसले गर्दा चाहिँ म खासै मान्छे चाहिँ हाल्दिनँ होइन। ल हेर्नुहोस् साथीहरू, असली सुन्दरता भनेको यसलाई भनिन्छ होइन।
गोल गोल सिसाबाट गाडी चाहिँ देखिसकेको थिएँ मैले होइन। झ्याट्ट गाडी देखिदिरहेको क्या, गोल गोल सिसामा गाडी देख्दा त गाडी नै यता आइदिइसकेको रहेछ। ल कुकुर हेर्नु, कुकुर। ल अलि उता तान्नु न, के गर्नुभएको? पुरै कुकुर गाडी देखेर झम्टिरहेको थिएँ, दाइले चाहिँ कुकुरलाई त समातेर गाडीतिर पो ठोकाइदिन्छ नि त, के कुरा हो, खाली गाडी देखेर झम्टिरहेको रहेछ, ल जा भनेर। माने भन्ज्याङ 2 किलोमिटर। यो अलिकति देखिँदैन रहेछ है। तर आजको दिन चाहिँ एकदमै दामी दिन सुरु भएको छ क्या। माने भन्ज्याङ, यो देखिने माने भन्ज्याङ हो। लौ त साथीहरू, म चाहिँ यात्रा क्रममा अगाडि बढिरहेको छु। अब सोलुदेखिबाट मैले चाहिँ बेलडाँडादेखिबाट भनौँ होइन, सोलुखुम्बु जिल्लै पर्छ। बेलडाँडादेखिबाट चाहिँ मैले गोलिया लोड गरेर उत्तिस लोड गरेर झरिरहेको छु। अब यो चाहिँ उतै लाहान नै लाने हो होइन, अस्तिको ठाउँमा लाहान। त्यहाँबाट अब हेरौँ फेरि कता हुन्छ। म चाहिँ सकभर काठमाडौँतिर जानुपर्छ जस्तो लागिरहेछ। टायर चेन्ज गराउनु पर्ने छ क्या, नत्र त हुन्थ्यो। अब चाहिँ म थाक्ले पुग्नु लागेँ। थाक्ले पुरा हुस्सु कुहिरो सब उठेर माथि आकाशतिर बढ्न लागिरहेको देख्न सकिन्छ। त्यो खोलाको खोल्सा खोल्सामा पुरा बसेको हुन्छ नि, चेप चेपमा त्यो सबै उड्दिरहेछ होइन, सब उडेर चाहिँ सरर माथि हिँडिरहेको छ। साथीहरू, यो समयमा हामी हिलेपानीभन्दा अलिकति माथि छौँ। अब ब्रेक एकछिन सेलाएर यहाँ बस्यौँ, फेरि तल गएर एकछिन ब्रेक सेलाउनु पर्ने हुन्छ होइन। अब चाहिँ हाम्रो गाडी यहाँनिर छ। मासतिरको दृश्यमा पुरै सबै देख्न सक्नुहुन्छ। अहिले चाहिँ सर्लक्कै कुहिरो लागेर अब हामी निस्किन्छौँ यहाँनिरबाट चाहिँ। गाडीको अझै तातो त तातै छ होइन, तातो भए पनि अब चाहिँ फेरि अब यहाँनिर एकछिन बस्यो, अब फेरि तल गएर बस्नुपर्ने हुन्छ। अब निस्किन्छौँ। अगाडि हाम्रो अर्को गुरु पनि गइसक्नु भयो है, दस चक्के। मेरो चाहिँ एकछिन हावा भर्नुपर्ने हुन्छ, अब हावासावा भर्छु अनि निस्किन्छु। साथीहरू, अहिले चाहिँ म हिलेपानी तल आएर बसिरहेको छु। अब यहाँनिरबाट एकछिन ब्रेक सेलाउँछु अनि त्यसपछि यहाँनिरबाट निस्किनु पर्ने हुन्छ होइन। अब ओह्रालो हिँड्दै गर्दाखेरि अब ब्रेक चाहिँ बढी तातिन्छ, यहाँको ठाडो ओह्रालोहरू छ, त्यसले गर्दाखेरि ब्रेक सेलाएर बस्नुपर्ने हुन्छ। साथीहरू, अब यहाँनिरबाट एकछिन बसेर अनि म फेरि तल गएर अनि नुहाइधुवाइ गरेर खानासाना खाएर त्यहाँदेखिबाट फेरि लाहानको यात्रातिर निरन्तर लाग्नेछु है त। तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। ल है त साथीहरू, अब चाहिँ म तलतिर झर्न सुरु गरिसकेको छु। अब यहाँनिरबाट तलतिरको बाटो झन् ठाडो छ होइन, आधी बाटोमा त्यहाँ तल नुहाउने ठाउँ छ भन्ने अर्को कुरा अर्को गुरुले भन्नुभयो भएको छ होइन। त्यहाँ गएर चाहिँ अनि नुहाउनु पर्ला रहेछ भने। अब उहाँहरू यतातिर हिँड्ने होइन, उहाँहरूलाई थाहा हुन्छ नि त। एकदमै दामी दृश्य देख्न सकिन्छ। माथि त डाँडा डाँडामा पुरा बादल लागेको यस्तो राम्रो देखिने नि। अब यो बर्खाको सिजन पनि छ होइन, हरियाली देखिने, एकदम गजब देखिने, गजब राम्रो लाग्यो। यो बिहान बिहानै सट्ट घाम लागेको छ होइन, झन् ओह्रालो छ क्या, हेर्नु न, साँघुरो बाटो ओह्रालो छ। यहाँबाट तल झरिसकेपछि हर्कपुर पुगिन्छ, अनि हर्कपुरमा गएर तेल हाल्नुपर्ने हुन्छ। साइरन बजिरहेको छ, साइरन हान्नसम्म चाहिँ हिँड्ने गरिरहेको थिएन होइन। के भइदियो भने मासतिर चाहिँ तेल महँगो पर्छ, अनि सोधेको यहाँसम्म तेल पुग्ने कन्डिसन भएपछि किन तेल हाल्नु होइन मासतिर महँगोमा भनेर चाहिँ तेल नहालिकन झरेको म। जाँदैन त, के तालको हो यो। तल सुनकोशी बगिरहेको छ, एकदम राम्रो दृश्य देखिएको छ। ओ दिदी हटाउनु न हो, ल हेर गाडी आइदिइसक्यो, भयो नि त फसाद। ओहो गाडी त के हो आएको आइसक्यो त दनादन। अर्को नि आछ, अरू नि आछ। यो चाहिँ सुनकोशीको दृश्य हो। आमा पुरै धमिलो आएको छ। हर्कपुर पुग्नुलाई चाहिँ अब मलाई धेरै छैन होइन, जम्मा यहाँबाट 3 किलोमिटर होला। अब अलिकति तल गएर फेरि नुहाइ धुवाइ गर्ने भएपछि त एकछिन फेरि बसिन्छ। मेन समस्या चाहिँ पुरै के भइरहेको छ भने हावै नपुग्ने के, हावै नपुग्ने समस्या भइरहेको छ। एकदम साँघुरो बाटो छ है, साँघुरो बाटो छ। अनि फेरि कस्तो छ भने उकालो ओह्रालो हो क्या, अब उताबाट आउनेलाई उकालो पर्छ, यताबाट हामी जाँदाखेरि ओह्रालो पर्छ। त्यसले गर्दाखेरि गोलमाल छ बाटो। त्यस्तै नै छ है त साथीहरू। हर्कपुर 3 किलोमिटर, एकदम बाटो साँघुरो छ। अनि यो परै पर छ अरे बाटो। सुन्दर दृश्य। कहाँनिर चाहिँ नुहाउनु ठाउँ भन्नुभएको त्यो गुरुले, अर्को गुरुले फोहोर पुरै धमिलो आएको छ। यही खोलामा भन्नुभयो होला, पुरै धमिलो आएको छ। भण्डारे खोलो भन्ने चाहिँ यही हो क्या रे, धमिलै धमिलो आएको कारणले गर्दा यस्तो धमिलो आएको छ नि। यहाँ पनि डेन्जर छ क्या, मासतिरबाट पुरै पानी आएपछि यहाँ त यो पुल नभइकन भएको छैन क्या यो खोलामा। यहाँ चाहिँ अर्जेन्ट पुल चाहिने भएको छ मेरो विचारमा। ए यहाँ पनि नुहाउने चाहिँ ठाउँ, तेलको साइरन चाहिँ हानिरहेको छ होइन। अब के गर्नु? ल है त साथीहरू, हर्कपुर झर्नलाई 2 किलोमिटर बाँकी छ। अब त्यहाँ नुहाइ धुवाइ गर्ने भन्ने कुरा चाहिँ क्यान्सल भयो। हामी चाहिँ अर्को एउटा गुरु अगाडि हुनुहुन्थ्यो, उहाँ र म अब लगभग लगभग सँगसँगै सँगसँगै जस्तै भइन्छ होला। यो देखिरहनु भएको दृश्य तलको हर्कपुर हो, पारिपट्टिको घुर्मी हो, यतापट्टि ओखलढुङ्गा जिल्ला, पारिपट्टि उदयपुर जिल्ला। पुरै भेलपिन पुरै भाँचेर टुप्पो, यसलाई टालेर ल्याइरहेको थिएँ होइन। अब चाहिँ
मुखैमा आएर जाम भयो त सर। मुखैमा आएर जाम भयो। खै पुरै मुखमा आँखा हटाएर राख्नु सर, उड्छ।
आएन,
मैले भनेको झन् सर।
आउँदैन त, यस्तो तात्तिरहेछ, पुरै भाँची कुची भएछ नि त भेलपिन।
भेलैभित्र छिरेपछि फेरि
होइन क्या, मलाई जस्तो लाग्छ यसको गुणै स्लिप भइसक्यो क्या।
भित्रको
अँ नत्र यो अहिले फालेको कहाँ फाल्नु हुँदैन त।
कुरा त ठिक हो।
यो क्याप लगाइदिनु,
यसलाई पनि लगाइदिइराख्नु पऱ्यो है। त्यसो भए
यसलाई ट्युब काटेर अनि फेरि ग्यास बिल्डिङ गर्नु। यहाँ त 500 लिन्छ होइन।
यो त काम लाग्दैन।
यसो गर्नु पऱ्यो, हावा हालौँ होइन, अनि यो ढक्कन लगाइदिउँ। ढक्कन नलाउने,
हावै हाल्नु मिल्दैन,
हावा हाल्नै मिल्दैन किन?
टुप्पो बाहिरै छ क्या त्यसको।
साथीहरू, म यहाँनिर चाहिँ फास्ट चार्जिङ गाडीहरू पनि यहाँ फास्ट चार्जिङको लागि यहाँनिर आउँछन्। चार्ज इभी गाडीहरू चाहिँ यहाँ चार्ज गर्ने ठाउँ छ होइन, फास्ट चार्जर, फास्ट चार्ज होइन। यहाँनिर चाहिँ तपाईँहरू आएर टायर सायर बनाउन सक्नुहुन्छ है।
सब्सक्राइब
ल, अब तपाईँहरू टायर सायर बनाउनुदेखिबाट यहाँ सबै छ होइन, तपाईँहरू आएर चाहिँ गर्न सक्नुहुन्छ। ल है त, ल है त साथीहरू, यहाँबाट चाहिँ अब यता लागिसकेपछि अब कटारीको बाटोतिर लागियो। उताबाट चाहिँ खुर्कोटतिरको बाटो हुन्थ्यो भने यता चाहिँ अर्को दाइ पनि यहाँ हुनुहुन्छ। अब खानासाना खाने हो चट्ट लाएर होइन। अहिले चाहिँ घुर्मीतिरबाट मासतिर लागिरहेको छौँ, कटारी रोडतिर। अब दुईवटा गाडी, एउटा गाडी त खाली थियो, अर्को लोड गाडी दसैँ गाडी चाहिँ गुटुटु कुदेर गइसकेको छ। अब म पनि जाँदैछु। आजको मौसम चाहिँ एकदमै क्लियर छ, यो त डाँडाहरू पनि एकदमै हरियाली गजब देखिरहेको छ है। यो समयमा बाँसबारीमा छु म चाहिँ। गाडीको माउन्टेन गुटका गइदियो अगाडि पछाडिकै, एउटा मात्रै गयो भए चाहिँ लगभग जान सकिन्थ्यो। अगाडि पछाडि नै गएको कारणले गर्दाखेरि चाहिँ अलिक समस्यापूर्ण अवस्था आयो। उकालो छ फेरि, ठाँटीको उकालो, त्यहाँतिर फेरि अनि बल गर्दैन, बरु यहाँनिर गाडी बनाएर जानुपर्छ भन्ने खालको सोच भयो है। मिस्त्री मगाइसकेको छु, के गर्नु कहिलेकाहीँ यस्तै हुन्छ, गाइडलाइन हो साथीहरू। यो गाडीले पनि बिजोग गराउन थाल्यो।